चाँडै फर्किया भएन भएन गाइस भएन। भाइले मलाई लाने अरे कि आज दाजु म तपाईँलाई आज लगेर जान्छु भन्नुभयो कि भाइले, ल ठिकै छ नि त, किन साइकल कुदाउनु भनेर चाहिँ, अनि ओके भनेर चाहिँ। यो झोलामा के छ? ए यो झोलामा यसो खान्ते पिन्तेको सामान छ।
मार्केट हानेको
साङ्ले किरा अरे, त्यो चिप्ले किरा कसरी सर्छ? भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। सावने सलोनी तेरी मिठी मिठी बातें। नमस्ते, गुड मर्निङ, सेवारो छ मेरो सबै युट्युब फ्यामिलीलाई। गाडी आयो गाइस, गाडी। मान्छेहरू देख्ने बित्तिकै मेरो आवाज त कहाँ जान्छ जान्छ। आज पनि गाइस नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग है त। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगको साथमा तपाईँहरू बिच उपस्थित भएको छु है। अनि यो त भाषण जस्तै पो भयो क्या हो। नयाँ नयाँ भ्लग लिएर आएको छु है त तपाईँहरू बिच। अहिले चाहिँ बिहानको 5:30 भएको छ है। म चाहिँ मेरो पहिलो सिफ्टको लागि ड्युटीतिर जाँदैछु। मौसम ठन्डा ठन्डा कुल कुल छ। बिहान चाहिँ नुहाएर आएको त्यही भएर पनि होला। दिउँसो चाहिँ फेरि के भन्नु। अनि गाइस तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। सन्चै गरेर बस्नु, गर्मीमा जाडोमा भन्दा पनि बेसी गर्मीमा ख्याल राख्नुपर्छ है। थाहा नदिइकन त गर्मीले त लान्छ त। पानी धेरै पिउनु होला, चिसो चिज धेरै खानु, मतलब चिसो मतलब आइसमा राखेको चिसो होइन, ए फ्रिजमा राखेको चिसो होइन, त्यो चिसो पनि खानु। तर मैले भन्नु खोजेको चाहिँ खास के हो भने चाहिँ शरीरलाई चिसो दिने चिज क्या, जस्तै यो दहीहरू भयो, लस्सीहरू भयो होइन, अनि सलादहरू भयो, जुन कुराले चाहिँ भित्री शरीरको भित्री उसमा पनि के भन्छ चिसो ठन्डक दियोस् क्या, हो त्यस्तो चिजहरू खानु भन्नु खोजेको नि। अनि पानी भरपुर मात्रामा पिउनु होला, नत्र फेरि डिहाइड्रेसनको शिकार होइन्छ नि त फेरि होइन। सो गाइस यति भन्दै आजको डेली भ्लग सुरु गर्न चाहेँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। भालुबाड गाउँ हो यो चाहिँ गाइस, तपाईँहरूलाई थाहा छँदैछ, थाहा नहुने न्यू भ्युवर्सहरूको लागि भनिदिएको यो चाहिँ है। यतापट्टि मैले देखाएको छैन, लेफ्टपट्टि चाहिँ मैले कहिले पनि देखाएको छैन होला। यस्तै छ लेफ्टपट्टि, खासै केही छैन, यस्तै हो होइन। ल गाइस म चाहिँ मेरो काममा पुगिसकेको छु है। यो देख्दै हुनुहुन्छ अगाडि चोक जस्तो चौरास्ता, 1 2 3 4 5, ए पाँचवटा रस्ता रहेछ। चारवटा रस्तालाई चौरस्ता भन्छ भने पाँचवटा रस्तालाई के भन्दो रहेछ हौ? यसको कोड नेम चाहिँ भानु चोक। यो सिधा अगाडि गयो भने चाहिँ ए भानु चोक अरे, यो भोटेपुल।
यो चोकको नाम चाहिँ मैले भोटेपुल राखिदिएको हो। सिधै अगाडि गयो भने चाहिँ भानु चोक। यस गाइस, अहिले चाहिँ म मेरो डे के भन्छ बिहानको सिफ्ट सकेर कतातिर जाँदैछु होला गेस गर्नुहोस् गाइस। कतातिर के गर्नु जाँदैछु होला गेस गर्नुहोस्। 1 2 3, सही गेस गर्नुभयो तपाईँहरूले एकदम। म खाजा खानु जाँदैछु गाइस, खाजा खानु जाँदैछु है मेरो बिहानको सिफ्ट सकेर। रापारी रा रापारी रा चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। हो यो पिपलले पनि राम्रो छारिदिन्थ्यो, अहिले चाहिँ पात झरेर भर्खर पलाउँदो रहेछ। शीतल हुन्छ यहाँनिर डाँडामा बस्दा पनि। कस्तो गएकै भएन यार। चाँडै फर्किया एकचोटि फेरि ट्राई है त। चाँडै फर्किया ए मेरी मायालु, ए मेरी आ भएन भएन गाइस, भएन, मिलेन। ओके गाइस, अब ब्रेकफास्ट खाएर भेटौँ है त सिधै। ब्रेकफास्टमा के छ आज म तपाईँहरूलाई देखाउनु त सक्दिनँ, सेयर चाहिँ गर्छु है त भरे फर्किँदै गर्दाखेरि। चाँडै फर्किया भएन भएन गाइस, भएन गाइस। यसको नाम चाहिँ नील गाई है। यहाँनिर नेपालमा पनि पाउँछ कि पाउँदैन थाहा छैन हो, देखेको छैन मैले चाहिँ, तर इन्डियामा चाहिँ म्याक्सिमम् देख्ने गरेको छु। यसको नाम चाहिँ नील गाई भन्छ इन्डियामा चाहिँ। तपाईँहरूकोतिर के भन्छ यसो कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला है त। ल गाइस, अहिले चाहिँ म ब्रेकफास्ट खाएर फर्किँदैछु है। ब्रेकफास्टमा तपाईँहरूलाई भन्नु पर्दाखेरि आज चाहिँ एकदम स्पेसल थियो हो, चाम्रे भात हो, बेसार हालेको बेसार र जिरा हालेको चाम्रे भात थियो हो। अनि त्यसमा चाहिँ टिमुर र के भन्छ टमाटरको अचार। ए साह्रो गाडी आएको फेरि, टिमुर र टमाटरको अचार, चाम्रे भात, बेसार जिरा हालेको चाम्रे भात होइन, अनि टिमुर र टमाटरको अचार दामी थियो। ओ लो भाइ पनि ठ्याक्क आउनु, भाइले मलाई लाने अरे आज, भाइले मलाई लाने अरे कि आज। दाजु म तपाईँलाई आज लगेर जान्छु भन्नुभयो कि भाइले, ल ठिकै छ नि त, किन साइकल कुदाउनु भनेर चाहिँ, अनि ओके भनेर चाहिँ। यो झोलामा के छ? ए यो झोलामा यसो खान्ते पिन्तेको सामान छ। ल गाइस ओके, अब स्कुटीमा चाहिँ मोबाइल खस्छ होला कि हावाले, अब भरे कुरा गरौँ ल गाइस। Okay bye bye. ए बाई बाई होइन, गीत कन्टिन्यू।
अहिले चाहिँ गाइस हामी हाइवेको के भन्छ राजमार्गको बाटो जाँदैछौँ है, हाइवेको। यो रुट चाहिँ म कम हिँड्छु किनभने गाडीको रस एकदम धेरै छ नि त। तपाईँहरूले देख्दै देख्दै पनि हुनुहुन्छ होला होइन। म फेरि बुढो भयो नि त, अलिक डर लाग्छ के, बुढो मान्छे अलिक डराउँछ नि त, त्यही भएर म चाहिँ प्राय कम हिँड्छु यो बाटो, एमर्जेन्सीमा मात्र। के गर्नु अब बुढो भयो, सेफ्टी त अब अप्नाउनै पर्यो होइन गाइज। के छ तपाईँहरूको विचार यसो कमेन्ट सेक्सनमा छोड्नुहोस् है, मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने अल्छी नमानिकन ल ल मेरो भ्युवर्सहरू। गाइज अहिले चाहिँ हामी भाइ र म चाहिँ बेलुकाको सिफ्टको लागि जानु आँटेको होइन, भाइको गाडीमा, भाइको स्कुटीमा। त्यही भएर चाहिँ म स्कुटीमा चढ्नुभन्दा अगाडि नै म हजुरबिच आएँ, हजुरहरू बिच आएँ, किनभने अब यो भाइले स्कुटी एकदम तुफान कुदाउँछ हो, म भिडियो गर्नु पाउँदिनँ होइन। त्यही भएर चाहिँ अब कुराकानी गफसफ भरे फर्किँदै गर्दाखेरि गरौँला, राति हुँदोको यसो गफसफ गरौँला। अहिले जाँदा चाहिँ कुरा भएन है त, सरी फर that. ल गाइस, भाइलाई मैले अघि उठाएको, जाउँ बेलामा जाउँ, बिस्तारै जाउँ, गफसफ यसो भ्लग स्लग बनाउँदै जाउँ भनेको, होइन दाजु भनेर आराम गर्नुपर्छ भनेर भन्यो भाइले। त्यही भएर चाहिँ अब गर्नु पाउँदिनँ होइन, गर्नु पाउँदिनँ होला सायद स्कुटीमा चाहिँ। भरे बेलुका फर्किँदाखेरि चाहिँ कुरा गरौँ है त। ल ओके गाइस, यति भन्दै अब टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ कि किप वाचिङ है गाइस, भरे बेलुका भेटौँला है डाइरेक्ट। ओके।
त्यही भएर तपाईँलाई नि सिकाउनु हो।
हो हो हो, छिटो हिँड न भाइ, ढिलो भयो क्या मलाई। हे गाइस, अहिले चाहिँ मेरो नाइट सिफ्ट पनि सकेको छ है। कस्तो उज्यालो अनुहार देख्नुभएको छैन होला है। Okay guys, I am back. ल नाइट सिफ्ट पनि सकेको छ होइन, अब फर्किने कति टाइम लाग्छ थाहा छैन होइन। भाइ पर पर्खिरहेको रहेछ स्कुटीमा, अन्त दाइले छिटो आउनु जानु पऱ्यो, भोक लाग्यो भन्दैछ दाइले, ए भाइले। ल ओके गाइस, त्यसो भए अब लाग्दिने बाटो। भिडियो सायद है गफ गर्नु नपाएँ होला स्कुटीमा, त्यसमा रातिको दृश्यहरू तपाईँलाई सरर देखाउँदै भिडियोलाई चाहिँ अन्त्य गर्नेछु है त। ओके गाइस, लास्टसम्म हेरिदिनु, अब थोरै मात्र बाँकी छ। ल ल गाइस, यहाँ एउटा चौरास्ता छ कि, यो चौरास्ताको कोड नेम चाहिँ भानु चोक है। यता तल गयो भने चाहिँ भोटे पुल, यो सिधा उता गयो भने चाहिँ रेलवे। अहिले चाहिँ म जिरो पोइन्टतिर लाग्दैछु है। कोड नेम है यो सबै कोड नेम नि फेरि। गाइस, दाजुभाइ भेट भएर अहिले चाहिँ हामी रुमतिर लाग्दैछौँ है। भाइ भिडियोले मार्केट हान्दैछ है, बिस्तारै बिस्तारै भए पनि
हानेको हुनुपर्छ, मार्केट हानेको हुनुपर्छ।
साङ्ले ए साङ्ले किरा अरे, त्यो चिप्ले किरा कसरी सर्छ बिस्तारै होइन, हो त्यसरी नै सर्दैछ मार्केट चाहिँ, बिस्तारै बिस्तारै भए पनि हान्दैछ। यस मेरो भ्युवर्सहरूले एकदम मनदेखि सपोर्ट गर्नुहुन्छ मलाई।
म चाहिँ उहाँहरूको सपोर्ट, उहाँहरूको चाहिँ हरेक सानोभन्दा सानो लाइक होइन, उहाँहरूको लागि मेरो लागि चाहिँ एकदम ठुलो हो क्या भाइ। मलाई चाहिँ उहाँहरूको एक लाइकले चाहिँ मलाई चाहिँ 1000 किलोमिटर अगाडि बढ्नको लागि चाहिँ सपोर्ट गर्छ क्या भाइ, बुझ्यो
हो हजुर, हो हजुर हो।
भाइ। अनि तिमीलाई थाहा छ आजभोलि त मेरो भिडियो त विदेशीहरूले पनि हेर्छ त, फरेन कन्ट्रीबाट क्या। कहाँबाट?
बङ्गलादेश, म्यानमार,
बङ्गलादेश? आम्मा, मेरो झन् फिलिपिन्स, म्यानमार, भुटान, जस
फिलिपिन्स, मेरो त्यताको सब्सक्राइबर नि निकै छ नि।
हो र, जस विदेश फरेन कन्ट्रीको चाहिँ माया पनि जस हल्का चाहिँ पाइँदैछ होइन। यो पनि एउटा ठुलो एचिभमेन्ट हो नि त हौ भाइ हाम्रो लागि भनेको। सानो हामी सानो युट्युबरहरूको लागि त यो त ठुलो एचिभमेन्ट हो नि त भाइ। अलिक बिस्तारै कुदाउ न यार, मेरो जिन्दगीको ड्राइभर तिमी हो क्या अहिलेको लागि भए पनि, बुझ्यौ नि? जिन्दगीको ड्राइभर तिमी हो क्या, यसरी कुदायो भने त अनि। ल गाइस, अब चाहिँ हामी हाम्रो डेस्टिनेसन पुग्न आँटेको छौँ है। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला है। आज छिटो भयो क्या हो। ओके गाइस, भोलिको ब्लगमा भेटौँ होला। Bye bye, good night, good night beautiful people, good night.